व्यक्तिगत जीवनमा केही असर पर्छ कि अथवा लिभिङ टुगेदर जस्तो हुन्छ कि भनेर हाम्रो सोसाइटी त अहिले त्यति स्वीकारिसकेको छैन।
हजुर
त्योभन्दा बरु बिहे नै गरौँ न भनेर मैले आफ्नो प्रस्ताव राखेँ।
हजुर।
त्यसपछि उहाँले हुन्छ बिहे गरौँ भन्नुभयो, ल ठिकै छ। म आफूलाई समाजसेवी त भन्न चाहन्न, तर म सामाजिक अभियन्ता चाहिँ पक्कै हो। अहिले सामाजिक सेवा गर्ने भनेको तपाईँको धुर्मसहरूले गर्छन्। बिहे भनेको चाहिँ केटा र केटीको हुने हो र फाइनल्ली पाउने पनि केटाले केटी हो, केटीले केटा पाउने हो। यसको एउटा कारणले गर्दाखेरि तराईमा हाम्रो हेर्नुहोस् छोरीहरू अब जन्मिन छोडे, यहीँ पनि त्यो तपाईँको सकभर छोरी जन्माउनु मान्छे चाहँदैन। रक्सी खाएर, चुरोट खाएर, दारी पालेर म त फ्रस्ट्रेट छु भनेर हिँड्ने काम बन्द गरौँ।
आदरणीय दर्शकहरू नमस्कार। अहिले हामी बौद्ध स्थित समता अस्पतालमा छौँ। यहाँले बुझ्नुभएको छ, यसको संस्थापक उत्तम सन्जेल शिक्षा क्षेत्रमा एउटा सुपरिचित नाम हो, जसले 100 रुपियाँमा पनि गुणस्तरीय शिक्षा गरिब बच्चाहरूले पाउँछन् भनेर उदाहरण एउटा दुईटा स्कुल मात्रै होइन, नेपालका 77 जिल्लामा लगायत भारत, श्रीलङ्का र बङ्गलादेशमा पनि समताले आफ्नो शाखाहरू विस्तार गरिसकेको छ। त्यति मात्रै होइन, शिक्षामा पाएको सफलता, शिक्षामा पाएको माया, सहयोगी हातहरूले गर्दा उहाँले एउटा समता अस्पताल भनेर पैसा नहुनेहरूले पनि स्वास्थ्य उपचार पाउनुपर्छ भन्ने एउटा अस्पताल समेत स्थापना गर्नुभयो। तर जीवनको युवान अवस्था चाहिँ समाजसेवामा व्यतीत गर्नुभयो र पछिल्लो समय हिजो मात्रै 300 रुपियाँमा एउटा नमुना विवाह गर्नुभयो। आज हामी तिनै शिक्षासेवी उत्तम सन्जेलसँग विवाह लगायतको प्रसङ्गमा कुरा गर्न गइरहेका छौँ। नमस्ते उत्तम सर,
नमस्कार,
बधाई छ विवाह गर्नुभयो।
धन्यवाद धन्यवाद धन्यवाद।
अनि हजुरको यो विवाह चाहिँ सायद किन अलि ढिलो जुरो?
अब यो चाहिँ म त्यसरी रेजिस्ट भएर बसेको चाहिँ थिइनँ।
हजुर,
बिहे गर्ने, तर त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ जे आफूले एउटा मिसन सुरु गरिएको छ त्यो मिसनलाई पहिला गर्ने भनेर लागेको। त्यो मिसनको भोक यसरी लाग्दै गयो कि एक जिल्ला, दुई जिल्ला, 5 जिल्ला, 10 जिल्ला गर्दा गर्दै 75 जिल्ला, 76 70 पुऱ्याइयो। त्यति पुर्याउँदासम्म त समय निकै आइसकेछ।
आइसकेछ।
यतापट्टि अहिले झन्डै 19 वर्ष जति भयो। अब म 20-21 वर्षको हुँदाखेरि यो काममा थालेको छु, अहिले 19-20 वर्ष यसमा आयो।
हजुर
अब अहिले आएर चाहिँ मलाई अलिक त सहयोगी हात चाहिएको छ कि यत्रो अर्गनाइजेसन छ, एउटा सहज हात, सहयोगी हात र सहृदय हात। सबभन्दा ठुलो कुरो यहाँ तपाईँले पनि लेख्नु भएको छ, सकारात्मक हात चाहिएको थियो।
हजुर।
अब
अनि 4 महिनाको पिरियडमा जुरो त त्यो सकारात्मक।
4 महिना पनि अझ नभनौँ, 4 महिनामा त 2 महिना हाम्रो त कामले भेटघाटै भएन, जम्मा 2 महिनै हो।
हजुर
2 महिनाभन्दा बढी हाम्रो भेटघाट लगातार हुनै सकेन। र समय चाहिँ तपाईँको यति शक्तिशाली हुँदो रहेछ, कहिलेकाहीँ मुखमा सरस्वती बसेको हुन्छ भन्ने मेरो आफ्नो कुराहरू मैले जो एक्सप्रेस गरेँ त्यो कुराहरू चाहिँ उहाँलाई मन पर्यो।
हजुर हजुर।
जस्तो मेरो सोच हो उहाँको सोच पनि त्यस्तै छ। त त्यस कारणले त्यो सोच मिल्न गएको हुनाले अब हामी बिहानदेखि बेलुकासम्म काम गर्नुपर्ने हुन्छ, विभिन्न ठाउँमा जानु पनि पर्ने हुन्छ। अनि त्यसले चाहिँ उहाँ उसको व्यक्तिगत जीवनमा केही असर पर्छ कि अथवा लिभिङ टुगेदर जस्तो हुन्छ कि भनेर हाम्रो सोसाइटी त अहिले त्यति स्वीकारिसकेको छैन।
हजुर
त्योभन्दा बरु बिहे नै गरौँ न भनेर मैले आफ्नो प्रस्ताव राखेँ।
हजुर।
त्यसपछि उहाँले हुन्छ बिहे गरौँ भन्नुभयो, ल ठिकै छ।
ल परेर हो,
त्यही हो, साँच्चै एक आपसलाई जानेर बिहे गरिएको।
ल
अब यसलाई कसरी भन्नुहुन्छ तपाईँ?
जानेरै गर्नु।
हजुर,
अनि आज त भाउजूसँग कुरा गर्न पाइएन,
अलि सन्चो नभएको कारणले।
सन्चो नभएको कारणले त्यस्तो हो।
हजुर हजुर।
हामीले हिजो हजुरले चाहिँ एउटा नेपाली समाजमा चाहिँ उदाहरणीय विवाह, किनभने पैसा नभई विवाह हुँदैन भन्ने एउटा समाजलाई 300 रुपियाँमा बिहे गर्नु हो होइन।
त्यो कन्सेप्ट चाहिँ के? यहाँको 100को स्कुल भने जस्तै 300, त्यसमा नि केही छ कि 300को रहस्य?
होइन, मुख्य कुरा चाहिँ हामी चाहिँ एकदमै बहिर्मुखी बढी भयौँ कि हामी बाहिरको कुरालाई रुचाउने र तपाईँको आडम्बरमा हामी सोसाइटी गयो। अब आडम्बर देखाउन सक्ने पर्सेन्टेज हाम्रो देशमा कति 1% पनि होला कि नहोला। त्यो 1%को कारणले 99% मान्छेहरू चाहिँ अप्ठ्यारोमा बाँचिरहेका छन्। अब म यही काम, म आफूलाई समाजसेवी त भन्न चाहन्न, तर म सामाजिक अभियन्ता चाहिँ पक्कै हो, जसलाई सोसल इन्टरप्रेनर भन्छ।
जसले 65,000 विद्यार्थीलाई पढाएको छ 100मा सामाजिक।
हजुर, म लिनदेन भएपछि त्यो सामाजिक काम हुँदैन।
हजुर,
सामाजिक सेवा भने चाहिँ त्यसमा लिनदेन हुनु हुँदैन। जस्तो अहिले सामाजिक सेवा गर्ने भनेको तपाईँको धुर्मसहरूले गर्छन्।
दिनुहोस्।
धुर्मस सुन्तलीहरूले गरेको सेवा चाहिँ सामाजिक सेवा हो, किनभने उनीहरूको पेसा अलग छ, प्रोफेसन अलग छ र बचेको समयलाई चाहिँ उनीहरू अरूको लागि चाहिँ बिताउँछन्।
हजुर,
भनेपछि वास्तवमा समाजसेवा चाहिँ धुर्मसले मात्रै गरेको हो, धुर्मस सुन्तलीले। अरू पनि त्यस्ता नागरिकहरू छन् जो फुल टाइम यो काम गर्दैनन्। त हामी चाहिँ फुल टाइम यो काम गर्छौँ र यसमा आर्थिकको लेनदेन पनि हुन्छ। यसैबाट म दाल भात पनि खान्छु, यसैले म यो लुगा पनि लगाइरहेको हुन्छु। भनेपछि म समाजसेवी चाहिँ पटक्कै होइन, तर सामाजिक अभियन्ता चाहिँ म आफूलाई भन्न रुचाउँछु। किन भन्दाखेरि यही चिज जो हाम्रो युवाहरूले यो देशमा सम्भव छैन, यहाँ के हुन्छ र भनेर विदेश गइरहेको अवस्थामा यो देशमा यही चिजहरू पनि सम्भव हुन्छ भनेर देखाउनको लागि मैले यो काम अहिले मरिमेटेर जो गरिरहेको छु। अनि तपाईँले एउटा एकदमै एकदमै हजुर 300को कुरा, बिहे भनेको चाहिँ केटा र केटीको हुने हो र फाइनल्ली पाउने पनि केटाले केटी हो, केटीले केटा पाउने हो।
मैले 300को कुरा
अब त्यसमा 10 ग्रुप ब्यान्ड हालेर टुँडी खेलमा बिहेको निम्ता गर्नु ले पनि पाउने त्यही श्रीमान श्रीमती हो, 300 रुपियाँ खर्च गरेर पाउने पनि त्यही श्रीमान श्रीमती हो। त फरक चाहिँ के हो त भन्दाखेरि हामी हाम्रो समाजमा आडम्बरको खिलाफ उभिनु पर्यो। म दाइजो लिनु पनि अपराध हो, दिनु पनि अपराध हो भन्न ठान्छु भने दाइजोको खास रूप चाहिँ एउटा बाउ आमाको लागि छोरी नै दाइजो हो। त्यत्रो लेखाइ पढाइ गरेर हेर्नुहोस्, एउटा छोरी हुर्किँदा आमाको निगरानीमा हुन्छन्, अलिकति स्कुल जान लागेपछि दाजुभाइको निगरानीमा हुन्छन्, अनि अझ अलि ठुली भएर कलेजतिर जान लागेपछि बाउको निगरानीमा हुन्छन्। त्यत्रो ठुलो निगरानीमा राखेर सक्षम भएर अब छोरीले हामीलाई केही मद्दत गर्छिन् भने बेलामा हामीलाई छोरी बाबुआमाले टक्राउँछन्। अब बावजुद हामीले अरू चिज पनि खोज्नु भनेको त्योभन्दा घोर अन्याय र अपराध सायदै केही होइन होला। यसको एउटा कारणले गर्दाखेरि तराईमा हाम्रो हेर्नुहोस् छोरीहरू अब जन्मिन छोडे, यहीँ पनि त्यो तपाईँको सकभर छोरी जन्माउनु मान्छे चाहँदैन। त्यस कारणले बिहे गरौँ, यो हाम्रो युवा पुस्ताले यो मेरो एउटा जुन एउटा यो एउटा सिम्बल न हो, एउटा मिनिङ न हो कि यसरी पनि हुन सक्ने रहेछ भनेर एउटा समाजमा चाहिँ राम्रो म्यासेज जाओस् भन्ने मात्रै लोभ हो।
अरू
बाँकी यो कुनै मैले त्यत्तिकै बिहे गरेर तपाईँहरू कसैलाई या प्रेसलाई खबर नगरायो भने के फरक पर्थ्यो र?
केही पर्दैन त,
म नमस्कार गरेँ, मैले बिहे गरेँ भनेर म आफ्नो मान्छेहरूलाई भेटाउँथेँ, सिद्धिएको थियो।
सिद्धि हुन्छ।
अब हाम्रो समाजको चाहिँ एक्ज्याक्टली सर, अब कमसेकम 5000 युवाले मात्रै तपाईँको मेरो जसरी बिहे गरिदिए भनेदेखि 5000 आमा बाउको मन कति खुसी हुन्छ होला।
यसलाई सकारात्मक सन्देश दिउँ भन्ने पनि हो।
जसको छोरी छ, जवान छोरी, त्यो आमा बुवालाई थाहा हुन्छ त्यसको मनमा कति छटपटी भइरहेको छ। जुन देशको एउटा प्रदेशमा 3 महिनाभित्र 33 जना महिलाहरूको बलात्कार हुन्छ। 2015मा राष्ट्रिय मानवाधिकार आयोग भन्छ नेपालबाट 15,000 महिला हराए भन्छ।
भन्छ
यहाँ छोरी चेलीको कुनै इज्जतै छैन।
छैन।
तपाईँ दिल्ली एयरपोर्टमा गएर हेर्नुहोस् विदेश जान लागेका महिलाहरूको हालत। होइन, मैले खास भन्न खोजेको के भन्दाखेरि मैले गरेका कामहरू सबै सफल या मैले गरेका सबै कामहरूले पूर्णता पाउँछ भन्ने होइन सर।
हजुर,
कुरो के चाहिँ हो भन्दा केही सन्देश चाहिँ समाजमा आउनुपर्छ भन्ने हो र त्यो सन्देश लिने मान्छे हुन्छन् नि समाजमा, होइन सर?
राइट राइट, हुन्छ हुन्छ, किन नहुनु, हुन्छ।
त लिदिउन्, र मेरो युवाहरूलाई यही आह्वान छ, मैले जसरी मेरो जोसित मैले बिहे गरेँ उसलाई मैले कन्भिन्स गर्न सकेँ, आफू दुईजना मिलेर कन्भिन्स गरौँ। बिनासिद्धिको भोज भतेरहरू गरेर आर्थिक चाहिँ एउटा घाटामा किन पर्ने, त्यो पैसा राखेर बरु त्यति पैसा क्यालकुलेसन गरेर होइन, हामी एकदम सबै हाम्रो क्रय शक्ति धेरै छ, हामी सबैजना राम्रो कमाउँछौँ, देश समृद्ध छ भनेदेखि हामीले खर्च गर्नुपर्छ। तर
ऋण
खर्च ऋण खोजेर खर्च गर्ने हाम्रो हैसियत छैन, नेपालीहरूको छैन।
छैन।
त्यो नभई नभई किन खर्च गर्ने?
राइट।
त्यो रकम जुन छ बरु एकदमै मन लाग्छ भने धेरै यस्तो सामाजिक संस्थाहरू छन्, एक दिन गएर केही मन लागेन भने 5,000 10,000 रुपियाँ बचाएर एउटा अनाथ आश्रममा गएर बालबच्चाहरूलाई भोजनै मात्रै गराइदियो भने सायद त्यो म गलत हुन सक्छु, त्यो चाहिँ सायद बिहे हुन्छ होला।
होइन,
र मैले मेरो जोसित मैले बिहा गरेँ उसलाई मैले यही भने कि हामीले हस्पिटलमा 100 रुपियाँमा चेकअप त गरिदिन्छौँ, रोग डायग्नोसिस पनि गरिदिन्छौँ, एक्सरे पनि गरिदिन्छौँ, तर फाइनल्ली किन्नु पऱ्यो त औषधि।
औषधि
औषधि त हाम्रो बसको कुरा भएन। अनि त्यो औषधि किन्न त्यो मान्छेहरू हामी कहाँ तराई पहाड हिमाल मेचीकाली महाकाली सबैबाट आउँछन् होइन। तपाईँहरूको मिडियाको कारणले मान्छेलाई हस्पिटल थाहा छ र thank God हाम्रो डाक्टर साहबहरूले पनि असाध्यै राम्रो मिहिनेत गरिदिनु भएको छ। हाम्रो डाक्टर साहबहरू बिरामीलाई नमस्कार गर्नुहुन्छ, यो एउटा गजब हाम्रो यहाँ चलन चलाएका छौँ।
हजुर,
अन्त तपाईँले यो कुरा देख्न सक्नुहुन्न। त औषधि किन्ने बेलामा उनीहरूको जो एउटा अनुहारमा दुःख देखिन्छ नि, अनि तिम्रो बिहे गर्दाखेरि जति कष्ट आउँछ त्यो कष्ट आफूले दिमागमा हिसाब गरौँ आफ्नै हृदयले, र त्यो कष्टले चाहिँ दैनिक हामी यहाँ चाहे पनि नचाहे पनि दिनमा 2-3 चोटि रुनुपर्ने हुन्छ कि मान्छेको दर्द देखेर है, दुःख देखेर।
दर्दनाक छ स्थिति। हजुर,
अनि ती मान्छेहरूलाई औषधि किन्ने नि भनेर
तपाईँहरूको त्यो एग्रिमेन्ट भयो, यो चाहिँ लिखित होइन कि अन्डरस्ट्यान्डिङ?
मैले त्यो एग्रिमेन्ट मैले उहाँलाई यो उसलाई कन्भिन्स यो हृदयले आफूलाई भनेपछि ल हुन्छ भनेर अनि हामीले यो बिहा गरेको।
अनि आफन्त बोलाउनु भएन किनभने लेनदेनको कुरा हुन्छ होइन, त्यो बुझियो हामीले।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो लड होइन लाग्यो भने आफन्त त हुनुहुन्न होइन, मैले बुझेँ त्यो कुरा।
किनभने म त परिवर्तन हुनलाई यत्रो वर्ष लाग्यो भने हुनुभएको छैन।
तर उपेन्द्र महतोले चाहिँ लड्डु नल्याउने, हाँस्य कलाकार महजोडीले चाहिँ लड्डु ल्याउनको रहस्य चाहिँ के हो त्यो चाहिँ भन्दैन त।
मैले यदि यो पृथ्वीमा आँखा खोल्दाखेरि जिउँदो भगवान् देख्छु भने त्यो म मेरो आमा बुवा हो। सबैले आफ्नो आमा बुवालाई जिउँदो भगवान्को रूपमा हेर्नुपर्छ। र अर्को दुईवटा व्यक्ति छ, एउटा अर्को जिउँदो भगवान् भनेको कृषकहरू हो। र मैले मलाई यदि जिउँदो भगवान्को रूपमा अरू कसैलाई हेर भन्छ भने त मदन कृष्ण हरिवंशलाई हेर्छु म। र उहाँहरू नभइदिएको भए यो अर्गनाइजेसनले यसरी मूर्त रूप पाउनु पनि सक्दैन थियो। त्यस कारणले म उहाँहरूसित हो
उहाँले लड्डु ल्याउनु हो। मेरो क्वेसन चाहिँ के हो भने उहाँले सोध्नुभयो लड्डु ल्याउनु, ए ए ए ए ओके ओके
डाक्टर साहबले फ्लावर पनि ल्याउनु होइन, फ्लावर ल्याउनु भएको थियो, फुल ल्याउनु भएको थियो। अनि त्यो फुल पनि हाम्रो ग्रुपमध्येको सबभन्दा ज्येष्ठ भएको हुनाले मदन दाईले हामीलाई दिनुभयो र आशीर्वाद दिनुभयो।
हजुर।
अनि
अनि तपाईँको त्यो उसमा चाहिँ किन हाँस्य कलाकारले बढी स्थान पाए? 10 जनामा 4 जना हाँस्य कलाकार।
अब मनोज चाहिँ हाम्रो साथी हो, मेरो आफ्नो एज भयो।
हजुर, मनोज हजुर,
अनि अब मदन दाई हरिदाईसँग अब अरू पनि कोही यसो आयो भने सम्बन्ध मैले सबैसित राम्रो राखेको छु र सबैजनालाई हामीले गरेको काम मनपर्छ।
हजुर,
आखिर कलाकार, पत्रकार, लेखक, सामाजिक अभियन्ता, तपाईँको राजनीतिज्ञ, अधिकारकर्मीहरू सबैको उद्देश्य भनेको देशबाट गरिबी हटाउने नै हो। अब तर फाइनल्ली गरिब आर्थिक अवस्था कमजोर भएका मान्छे जाने ठाउँ यो देशमा छैन। त्यस कारणले कमसेकम काहीँ त एउटा ठाउँ बनेको छ, काहीँ त थोरै भए नि काम भएको छ। त्यस कारणले यसमा हामी पनि जोडिनुपर्छ भन्ने उहाँहरूलाई लागेर लाग्नुभएको हो। र हिजोको बिहेको विषयमा चाहिँ म के भन्नु, बिहे फाइनलाइज भएको जम्मा 4 दिन अगाडि मात्रै, 4 दिन अगाडि मात्रै।
कति दिन अगाडि फाइनलाइज भयो? 4 दिन अगाडि भयो सम्भवतः। यदि
त्यो पनि तपाईँको हामी कन्फ्युजमै थियौँ गर्ने कि नगर्ने भन्ने। अनि मदन दाईहरूलाई छलफल गरिसकेपछि हुन्छ भनेपछि अनि अगाडि बढेको।
हामीले त्यो फोटो हेर्दाखेरि अन्यथा नगरौँ, किनभने तपाईँ सरल हुनुहुन्छ, काठमाडौँमा जन्मिनुभयो, यहाँ हुर्किनुभयो, तपाईँले चाहेको भए अहिले हुनुहुन्थेन नेपालमा, तपाईँको जीवनशैली यो हुन्थेन, त्यो हामीले बुझेका छौँ। मेमको स्थिति नै काठमाडौँमा जन्मिने हो, उहाँको स्थिति हो। तपाईँले त्यो हिजो बिहेमा यही लुगा लाउनु भएको हो,
हो, यही टी सर्ट, यही प्यान्ट, यही चप्पल।
यही पाइन्ट, यही चप्पल, तिनटै हो। हामी अघि तल
त्यति मैले केही मैले आफ्नो परिवर्तन गरेको छैन। म चाहिँ के चाहन्न भन्दाखेरि सबभन्दा ठुलो निन्द्रा हो, ओछ्यान होइन भन्ने ठान्छु म चाहिँ कि।
ओछिन सजाएर मात्रै मान्छे सुत्न सक्दैन।
तर यो जस्तै यहाँले भन्नुभयो नि, यो विवाह त अलिकति स्पेसल त हो नि है, जीवनको एउटा स्पेसल मोमेन्ट त हो नि।
स्पेसल हो।
सिम्पल पनि यति सिम्पल भयो कि मान्छेहरूले भन्दाखेरि होइन बिहे नै नभए जस्तो नि भयो भनेर हेर्दा चाहिँ के भन्ने तिनीहरूलाई?
हजुर हजुर हजुर। हाम्रो बिहे हुनुभन्दा अर्को ग्रुप पनि बिहे गर्दै थियो त्यहाँनिर, त्यो चाहिँ घोषणै गरेर नक्कली बिहा थियो,
Okay, film shooting
film shooting होइन, बिहे नै नक्कली थियो। त्यो चाहिँ अस्ट्रेलिया जानको लागि उनीहरूले गरेको बिहे थियो त्यो।
के?
अनि त्यहाँ एकछिन हाँसो मजाक पनि भयो, सक्कली बिहे कोट लगाएर नक्कली बिहे कोट लगाएर सारा बिहे भइरहेको छ यहाँनिर, नक्कली बिहे गर्ने सक्कली बिहे गर्ने चाहिँ टी सर्ट लगाइरहेछ भनेर एकछिन हल्ला पनि चल्यो त्यहाँनिर, हाँसो पनि भयो।
ओके।
म चाहिँ हाम्रो वास्तविकता जे हो त्योभन्दा बढी अगाडि बढ्नु चाहिँ राम्रो नहोला। र जुन दिन हाम्रो देश सम्पन्न हुन्छ, सबैको आङमा लुगा हुन्छ, सबैले राम्रोसित लाएर खाएर हिँड्न सक्छन्, अनि त्यो बेलामा लाउँदाखेरिको मजा अलि छुट्टै हुन्छ। म के ठान्दछु भने यदि म धनी हो भनेर प्रुफ गर्ने हो भनेदेखि मैले आफ्नो घरमा 10 बोट आँप रोपेर फल खाने हो भने मैले नर्सरीबाट 25 बोट ल्याउनुपर्छ, 10 मैले मेरो घरमा रोप्ने र 15 चाहिँ छिमेकीलाई बाँडिदिने, अनि मेरो 10 बोट सुरक्षित हुन्छ। त्यस कारणले मेरो देशभरि सबै नागरिकहरूको अवस्था गाह्रो छ। म त 75 जिल्ला घुमेको भाग्यमानी नेपाली, अनि यति पनि लाउँदा मलाई ठुलो गर्व हुन्छ।
घुम्नु भएको छ
र मैले एकदम नाङ्गो नाङ्गो अवस्थामा बसेका नागरिकहरू देखाएको छ। डोल्पामा गयो भने पहिला त त्यो बच्चाहरूको कपालबाट जमरा झार्ने पाउडर लिएर जानुपर्छ, अनि दिनभरि ती बच्चाहरूको कपाल कोरिदिनुपर्छ। ठुल्ठुलो केटीहरू भए, स्कुल यस्तो छ त्यहाँनिर सरकारको, 5 कक्षा पास भएपछि फेरि 5 कक्षामै पढ्नु पर्यो। त्यस्तो ठाउँ हाम्रो देशमा छ। अब मैले आफूलाई के आडम्बर देखाउनु सर, म यही यति सीमित क्षेत्रमा काठमाडौँ अनि हङकङ, सिङ्गापुर, म लन्डन गइरहेको भएदेखि म एउटा दायरा मेरो यति सानो हुन सक्थ्यो, तर मैले त मेरो देश देखाएको छु।
भनेको
त्यस कारणले देश मलाई एकदम देश दुख्छ के जान हो।
देश बुझ्नु भएको छ, नजिकबाट बुझ्नु भएको छ,
र नेपालमा कतिजना दाजुभाइ दिदीबहिनीहरू यस्तो हुनुहुन्छ जसले 75 जिल्ला घुमेको होस्, घुम्नको लागि पनि। अनि म त एउटा मिसन लिएर गएको छु।
होइन काम गर्नु भएको छ त्यहाँका।
अब मैले मिसन चाहिँ फेरि मेरो मिसन के छ भन्दाखेरि जहाँ सहजै रूपमा आउन सक्ने मिसन छ कि कुनै एज, कुनै जात, लिङ्ग, क्षेत्र र कुनै आर्थिक बार छैन। त्यस कारणले मैले आफ्नो देश असाध्यै दुःख भएको देखाएको छ अनि म सन्तुष्ट छु।
मैले एउटा सबै यस्तो सबै राम्रो कुरामा चाहिँ मैले एउटा नराम्रो क्वेसन सोधेँ भने माइन्ड गर्नुहुन्न नि।
होइन, त्यस्तो केही छैन, प्लिज तपाईँ अब
अनि यो जस्तै मान्छेले भन्छन् यो 20 वर्षभन्दा कम उमेरमा बिहे गर्नु पनि कानुनको उल्लङ्घन हो, 20 वर्षभन्दा बढी उमेर ग्याप हुनु पनि कानुनको उल्लङ्घन हो भन्ने एउटा एङ्गल छ नि।
हजुर हजुर हजुर।
तपाईँले कानुन उल्लङ्घन गर्नुभयो कि गर्नु भएन?
अब यो कानुनमा छ भनेदेखि चाहिँ मैले उल्लङ्घन गरेँ। अब भावनात्मक रूपमा हेऱ्यो भने यो मेरो व्यस्तताले अहिले जुर्यो।
ओके। अनि तपाईँले अलिक ढिलै बिहे गर्नुभयो, धेरै बच्चाहरूलाई पढाउनु भयो होइन,
हजुर।
बच्चा चाहिँ कहिले हुन्छ कि हुँदैन कि के हुन्छ?
होइन, अब हेर्नुहोस्, दैनिक नियमित चल्ने प्रक्रियाहरूलाई म चाहिँ प्रकृति भन्छु।
हजुर,
अब ती प्रकृतिमा आएका कुराहरूलाई चाहिँ मैले इङ्गित गर्नु या फोकस गरिरहनु पर्ला जस्तो मलाई लाग्दैन।
लाग्दैन, त्यो स्वाभाविक रूपमा चल्छ।
त्यो स्वाभाविक रूपमा जस्तो बिहान घाम लाग्छ, दिउँसो बादल हुन्छ, बेलुका साँझ पर्छ, यी सब प्राकृतिक चिजहरू हो। यस विषयमा चाहिँ हामी चाहिँ अल्झिनु पर्ला जस्तो मलाई लाग्दैन।
ओके ओके, सरी मैले त्यो हजुर डिस्टर्ब गरेँ।
अनि होइन, किनभने अब हामी हाम्रो देशको परिस्थिति हेर्दाखेरि हामीले चाहिँ यस्तो विषयहरूमा अब छलफल गर्नुपर्ने जस्तो देखिन्छ सर, कि हाम्रो विदेश गएका युवाहरूलाई चाहिँ कसरी स्वदेशमा फर्काउने। सबैलाई अमेरिका जान मन लाग्छ। अमेरिका रातारात कुनै विश्वकर्माले बनाइदिए त होइन, त्यहीँको 2-4 जेनेरेसन नष्ट भएर त्यो अमेरिका बनाएको हो।
बनाएको होइन हो,
अब हाम्रो मान्छेहरूलाई रेमिटेन्स भनेर भन्छन्, मलाई रेमिटेन्स भनेको चाहिँ घर बालेर भएको खरानी फाइदा जस्तो लाग्छ। र जति मान्छे 30,000 रुपियाँ कमाउनुको लागि गल्फमा गएर मरिहत्ते गरेका छन्, हाम्रो तराईबाट आएका तराईवासी र तराईभन्दा पारीबाट आएका भारतवासीहरूले 3 घन्टा जति जम्मा 2 बजे आउँछ, 3, 4, 5, 6 बजेसम्म उसले 4 घन्टा काम गर्छ, पानीपुरी बेच्छ, कमसेकम महिनामा 50,000 रुपियाँ कमाउँछ। हाम्रो मान्छेहरूलाई चाहिँ के भयो त भन्दा हाम्रो मान्छे एकदमै तपाईँको बहिर्मुखी भयो, बाहिरै छ, बाहिरैबाट आउँछ, विदेशमा पैसाको रुख हुन्छ, टिपेर ल्याउन सकिन्छ भन्ने जस्तो लाग्छ। हेर्नु, संसारको बालुवै बालुवा भएको देश कतार, उसको पर क्यापिटल इन्कम झन्डै 2 लाख अमेरिकन डलर भइसकेको छ।
झन्डै पुग्यो,
तपाईँको संसारमा हिउनै 6 महिना पर्ने देशहरू संसारको धनी देश भएका छन्।
धनी देशहरू आएका छन्,
हाम्रो देशमा 6 प्रकारको त हावा ऋतु छ, एभ्री 2 महिनामा ऋतु हुन्छ।
ऋतु छ।
तपाईँ हेर्नुहोस्, भक्तपुरमा ती किसानहरूले 6 बाली लगाउँछ होइन।
होइन, ठिक छ, हो, बुझेँ। होइन छ, त्यो मैले बुझेँ।
अनि यो
अब मैले यो प्रकृतितिर जोडेँ। मैले हजुरलाई के जोडेँ भनेदेखि एउटा स्कुल 77 जिल्ला र सार्कका 3टा देश भ्याइसक्यो, नेपालसित सार्कमा 4वटा देशमा गयो, हस्पिटल अब सञ्चालन भयो। अब समता फाउन्डेसन कता जान्छ
समता फाउन्डेसनको अब अलिकति सार्कको काम सकिसकेपछि,
भनेपछि 8वटा यो।
सार्क 8 जोडिसकेपछि एक लेयर काम सकिन्छ।
हजुर हजुर
अनि यो समता अर्गनाइजेसन चाहिँ सरकारलाई ह्यान्डओभर गर्नु पाएदेखि हुन्थ्यो भन्ने मेरो इच्छा हो। यो सबै प्रपर्टी जति जे जति छ त्यो सबै सरकारलाई जिम्मा लाउने र सरकारले हामी मिलेर गरौँ भन्यो भने त असाध्यै राम्रो भयो, नभए पनि सरकारले यसमा केही दायित्व लिइदियोस् भन्ने यो एउटा इक्जाम्पल हो। यो मैले गरेको कामले सिङ्गो देशलाई त फाइदा भइरहेको छैन, किनभने सिङ्गो देशमा धेरै बच्चाहरू पढ्न पाइरहेका छैनन्। तर पनि तर यो इक्जाम्पल चाहिँ हो, यसरी पनि बच्चा पढाउन सकिन्छ।
सकिन्छ।
यसरी पढाउँदाखेरि बच्चाहरूको आकर्षण पनि भयो, खर्च पनि कम भयो र राज्यलाई एउटा ठुलो बोझबाट पनि
तर यहाँले सहयोगीहरू त खोज्नु परेको होला नि होइन?
होइन। हेर्नुहोस्, यो अहिले बिहेकै कुरा चलिरहेको बेलामा यो अर्गनाइजेसनले सबभन्दा बढी चन्दा पाएकै बिहेको हो।
त्यो त धानेको छैन नि त्यो त, किनभने ए भनेको के के तरिका।
म त मङ्सिरदेखि मेरो लटरी खुल्छ। जसले म्याक्सिमम् मान्छेहरू यस्ता हुनुहुन्छ जसले बिहेको खर्च कटाएर हामीलाई दिनुहुन्छ र नभन्ने शर्तमा दिनेहरू पनि धेरै छन्। भइहाल्यो मैले 5 लाख तपाईँलाई दिएँ, प्लिज भन्नु पर्दैन, यो मेरो गोप्य दान भन्नुहुन्छ। यही बिहेको खर्च, जन्मदिनको खर्च, श्राद्धको खर्च, मान्छेको आफ्नो काम बनेको खर्चले नै यो अर्गनाइजेसन चलिरहेको छ। र मैले तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँ यो धरतीमा बाँच्ने कसरी हो त्यसरी नै बाँच्न सक्नु हुँदो रहेछ।
राइट, हो,
किनभने शिक्षा भन्ने यति महत्त्वपूर्ण पाटो हो, सबैलाई चाहिएको छ।
चाहिएको छ
त त्यो शिक्षासँगै, शिक्षा भनेको सँगै जोडिनु आउँदो रहेछ स्वास्थ्य। स्वास्थ्य भनेको चाहिँ वर्तमान रहेछ, शिक्षा भनेको चाहिँ भविष्य।
भविष्य। हजुर
त्यस कारणले एउटा बच्चा मलाई मास्टर्स पास गराउनुको लागि 26 वर्ष लाग्छ नर्सरीबाट सुरु गऱ्यो भने।
हजुर, हो हो
एउटा दाँत दुखेको बिरामीले 26 मिनट पनि खप्न सक्दैन, त्यस त्यसलाई क्विक रिलिफ चाहियो नि। यो मैले जो काम गरिरहेको छ यो हाम्रो मौलिक अधिकारमा पर्छ।
अब यो हस्पिटल पर्यो, अब हस्पिटल नै फैलिन्छ।
यो हस्पिटल पनि फैलिन्छ र यो हस्पिटलको खास उद्देश्य के छ त भन्दाखेरि समता स्कुलमा पढेका केटीहरूले नर्स पढ्न पाओस् भन्ने हो, 100 रुपियाँ तिरेर। हामीले यसपालिदेखि नै 3टा श्रेणीको नर्स पढाउन खोजिरहेका थियौँ, पिसिएल नर्सिङ, बिएन नर्सिङ र बिएससी नर्सिङ, 100 रुपियाँ तिरेर पढ्ने।
ओके,
अब डाक्टर केसीको आन्दोलनले यो रोकियो, तर पनि हामी प्रयास हाम्रो जारी नै छ।
अच्छा।
डाक्टर केसीहरूलाई भेटेर कुराकानी मिलाउँदैछौँ र सरकारले पनि एकदम पूर्ण रूपले यस्तो अर्गनाइजेसन हुनुपर्छ भनेर मद्दत गरिरहेको छ।
अनि यहाँले त्यो राजेश हमाल दाइलाई चाहिँ किन बिर्सिनु भयो? किनभने त्यो अलिकति मिल्थ्यो नि है, तपाईँको नि अलि लेट म्यारिजवाला नि हुनुहुन्थ्यो।
राजेश सर, लेट होइन, राजेश सर भयो, मिथिला पनि हुनुहुन्छ, म मात्रै एउटा पो बात होइन, अरू धेरैले गरेका छन् होइन।
हुनुहुन्छ।
अब प्रजातन्त्र भएको देश हुनाले वैयक्तिक स्वतन्त्रता हो होइन, वाक स्वतन्त्रता, धेरै स्वतन्त्रताहरू मध्येमा यो एउटा स्वतन्त्रताभित्र नै लिउँ यसलाई। र मैले जानी नजानी अब मलाई चाहिँ एउटा सहयोगी हात चाहिएको थियो। अहिले मैले 100% काम गरिरहेको छु भने अब म फेरि 50% प्लस गरेर म 150% काम गर्न सक्छु। त्यसको लागि यो ह्यान्ड्स मैले भेटाएको हुनाले मिस गर्न नखोजे मात्रै हो।
ओके, अन्तिममा केही भन्नु छ?
अन्तिममा मेरो युवा साथीहरूलाई के एउटा आग्रह छ भने आडम्बरले हामीलाई एक दिन सिद्धाउँछ, आडम्बरको पछाडि हामी लाग्नु हुँदैन र संसारमा असम्भव भन्ने चिज के पनि छैन। एउटा कुरा नहुँदैमा हाम्रो जिन्दगी सकियो भन्ने हुँदैन। यो संसारमा धेरै अप्सन्सहरू छ, अवसरहरू छ, कुनै पनि अवसरले तपाईँको समय आएपछि समाउँछ आफैले। त्यस कारणले रक्सी खाएर, चुरोट खाएर, दारी पालेर म त फ्रस्ट्रेट छु भनेर हिँड्ने काम बन्द गरौँ। र प्लिज बिहेकै प्रसङ्ग उठेको हुनाले आफूलाई जसले जोसित बिहे गर्न मन छ, दुवै युवा युवतीहरूले यो आडम्बर नगरिकन मैले एउटा सुरुवात गरेँ, तपाईँहरूले पनि यसमा इँटा थपिदिनु होला। मैले 300मा गरेँ, तपाईँहरूले 100मै गर्नुहोला।
र आडम्बरबाट बच्नुहोला र त्यो बचेको रकमले कुनै एउटा सामाजिक संस्थामा दिनुहोला, नभए आफ्नै ब्याङ्क ब्यालेन्स गरेर कमसेकम तपाईँको जीवन सुखमय हुन्छ। म यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
समय र विचारको लागि धन्यवाद। यहाँको दाम्पत्य जीवन सुखमय बितोस्।
जय होस्। Thank you so much.